नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो मार्फत शुभकामना सन्देश दिँदै देशको वर्तमान राजनीति र भावी दिशाबारे महत्त्वपूर्ण धारणा सार्वजनिक गरेका छन्। उनले युवाहरूको बढ्दो राजनीतिक सहभागितालाई सकारात्मक रूपमा लिँदै यसले राष्ट्रलाई नयाँ ऊर्जा र दिशा दिने विश्वास व्यक्त गरेका छन्। पढे लेखेका, देश बुझेका र प्रविधिमा दक्ष युवाहरूको आगमनले राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने उनको भनाइ छ। विगतका राजनैतिक परिवर्तनहरू सतही मात्र रहेको र दलीय खिचातानीका कारण देश प्रयोगशाला जस्तै बनेको टिप्पणी गर्दै उनले अबको नेतृत्वले व्यवहारिक सुधार ल्याउनु पर्ने आवश्यकता औल्याएका छन्। विगतमा राजनैतिक दलहरूको कार्यशैलीप्रति निकै आक्रामक देखिने गरेका पूर्व राजा यसपटक भने बालेन शाह नेतृत्वको सरकार र नयाँ पुस्ताको उदयप्रति नरम र आशावादी सुनिएका हुन्। शाहले राजनीति र राज्य सञ्चालनमा युवाहरूको सहभागितालाई उत्साहको विषय भन्दै यसले राष्ट्रलाई नयाँ दिशा दिने विश्वास व्यक्त गरेका हुन्। विगतका राजनैतिक परिवर्तनहरू केवल सतही मात्र भएको र दलीय खिचातानीले गर्दा देश प्रयोगशाला मात्र बनेको उनको टिप्पणी थियो। तर वर्तमान सन्दर्भमा युवाहरूको नेतृत्वले राष्ट्रिय समृद्धिमा योगदान पुर्याउने अपेक्षा गर्दै उनले नयाँ सरकारलाई केही महत्त्वपूर्ण सुझावहरू समेत दिएका छन्। पूर्व राजाले आर्थिक अवस्थालाई उकास्न, छिमेकी र बाह्य मित्र राष्ट्रहरूसँग सम्बन्ध सुदृढ बनाउन र आन्तरिक सुरक्षा व्यवस्थालाई चुस्त राख्न नयाँ नेतृत्वलाई सुझाव दिएका हुन्। उनले परनिर्भरता र पराधीनताबाट देशलाई जोगाउन हरेक क्षेत्रमा आत्मनिर्भर र स्वाधीन बन्नुपर्नेमा जोड दिएका छन्। पूर्व राजाले आपसी रिसराग र प्रतिशोधको राजनीति त्यागेर जनचाहना अनुसार अघि बढ्न आग्रह समेत गरेका छन्। युवा पुस्ताप्रति आशावादी देखिएका उनले सबै नेपालीले न्याय, शान्ति र सुख पाउने अभिलाषा व्यक्त गर्दै देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको बताएका छन्। आर्थिक अवस्था सुधार, छिमेकी तथा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढीकरण र आन्तरिक सुरक्षा मजबुत बनाउनेतर्फ ध्यान दिन उनले सरकारलाई सुझाव दिएका हुन्। साथै परनिर्भरता अन्त्य गर्दै आत्मनिर्भर र स्वाधीन राष्ट्र निर्माणमा जोड दिएका छन्। पूर्व राजाले आपसी द्वेष र प्रतिशोधको राजनीति त्यागेर जनचाहना अनुसार अघि बढ्न सबै पक्षलाई आग्रह गरेका हुन्। सबै नेपालीले न्याय, शान्ति र समृद्धि अनुभूति गर्ने वातावरण सृजना गर्नुपर्ने उल्लेख गर्दै उनले देशको मौलिक पहिचान जोगाउनु नै अहिलेको मुख्य दायित्व भएको बताएका छन्। शाहले भने, राजनीतिक राज्य पद्धति र शासन प्रणालीमा हामीले निकै हेरफेर हेऱ्यौं, तर कोरा परिवर्तन मात्रै भयो। दलदलको खलबलमा धेरै दगुर्यौं, तर राष्ट्रको श्रीवृद्धिमा हामी निकै पछि पर्यौं। सधैँ प्रयोग, सधैँ अभ्यास, सधैँ विकल्पको खोजीमा मात्रै हामी लाग्यौं। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै भयो। स्थिरता, निरन्तरता र दृढता कता कता हराएर गयो। विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति राम्रो बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको शुभकामना दिँदै विगतका कमी कमजोरी र त्रुटिहरूलाई सच्याउँदै संवाद र सहमतिबाट समाधान खोज्न दृढ सङ्कल्पित हुनुपर्ने बताएका हुन्। उनले व्यक्ति मात्र बदलेर देश बदलिने रहेनछ भन्ने पाठ हामी सबैलाई मिलेको पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आन्तरिक सुरक्षा प्रणालीको दृष्टिकोणले देश नाजुक भएको उल्लेख गर्दै जीवधनको सुरक्षा गर्नु र जीवन जिउने अधिकार दिनु सरकारको कर्तव्य रहेको पनि बताए। आम नागरिकले कुनै प्रकारको शारीरिक, मानसिक र भौतिक त्रास, पीडा या अभावको अनुभव गर्नु नपरोस् उनले भने। उनले विकल्पको खोजीमा देश प्रयोगशाला बनेको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्। उनले राजनीतिमा निषेध हुन नहुने उल्लेख गर्दै देशका समस्याहरूको संवैधानिक समाधान खोज्नु पनि सर्वसाधारणहरूसँग आग्रह गरेका छन्। यस्तै उनले देश सनातन पहिचानबाट अविचलित हुनुपर्ने पनि बताए। उनले भने सबै नेपालीले न्याय, शान्ति र सुख पाउन्। उनले आजको विषम र अशान्त विश्वमा हामीले हामीलाई जोगाउने वस्तुको खोजी गर्नुपर्ने पनि बताए। उनले भने पराधीनताबाट देशलाई जोगाउनु छ। पूर्व राजा शाहले देशको स्रोतको सही उपयोग भए मात्र देश लयमा फर्कने पनि उल्लेख गरेका छन्। भिडियोमा शाहलाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह भनेर लेखिएको छ। यसअघि बडा महाराज धीराजका नाममा सन्देश आएको भन्दै गएको अघिल्लो प्रतिनिधि सभा बैठकमा कारवाहीको समेत माग गरिएको थियो। नयाँ वर्ष, प्रजातन्त्र दिवस, बडा दशैं लगायतमा पूर्व राजाले शुभकामना सन्देश जारी गर्दै आएका छन्।